के हो यो त अन्त एकदम मान्छे हेर्नुहोस् न यहाँनिर। अर्को अब चाहिँ हामी पुरी स्टेसन आइसके हो। ल आमा, आज हामी कहाँ जाँदैछौँ? उडिसा।
हामी उडिसा जाँदैछु।
उडिसा जाँदैछु आज। सो प्रबल साहिलहरू चाहिँ अब छुट्टीले गर्दा जानु पाएन। सो अहिले चाहिँ हामी बाबा, म, यता फुपू र सुस्मी हामी जाँदैछौँ। सो बाहिर आइसकेको छ अटो। सो अब हामी निस्किन आँटेको।
पलिहरूलाई।
आमामाम, के हो यो त अन्त एकदम जुगाडवाला चलिरहेको रहेछ यहाँ, धुप बालिरहेको रहेछ। मच्छरले पुरा टोक्यो क्या हो तपाईँहरूलाई? हँ फुपू, मच्छरले टोक्यो?
रोक्दैछ अलिअलि।
त्यही भएर यहाँ धुप बालिरहेको छ। यिनीहरूलाई मजा छ यहाँनिर। सो गाइज, अहिले चाहिँ हामी एनजिपी आइसक्यो होइन। सो ट्रेन अब अझै छ, अहिले 2 बज्यो, अब लगभग एकै घन्टा छ। सो यहाँ सुस्मी बसिरहेको छ, आमाहरू पर बसिरहनु भएको छ। अब 1 घन्टा पर्खिँदैछु हामी ट्रेन। यहीँ आउँछ हाम्रो चाहिँ, यो प्लेटफर्म नम्बर 3 हो। सो यहीँ हो, यहीँतिर आउँछ। मच्छरले टोकेर पुरा उयो भइसक्यो। हेलो गाइज, अहिले चाहिँ हामी दुर्गापुर स्टेसनमा आइरहेको छु हो। सो यहाँ चाहिँ 20 मिनट जस्तो वेटिङ हुने रहेछ। सो हाम्रो चाहिँ कोच चाहिँ हो B6, आमाहरू त्यहीँ हुनुहुन्छ, यता यहाँनिर हुनुहुन्छ ऊ बाबाहरू हो। सो अब लन्च टाइम पनि भएछ, कति 1:30मा लन्च आउँछ भन्दै थियो। सो यहाँ अब 13-20 मिनट जस्तो वेट भएर चाहिँ यो ट्रेन जान्छ।
खाना बोला ही नहीं, खाना आपका खाना चला गया। ऐसे खाना बचा हुआ है।
लन्च आएको? हुन्छ हुन्छ, गरम छ नि बाहिर त, यहाँ त एसीले गर्दा पो।
बाहिर गएको त क्या गरम पो रहेछ त।
खाना त बाहिरबाट ल्याउँदैछ त।
सबै के के रहेछ यहाँनिर चाहिँ? रोटी, भात, मिक्स सब्जी, दाल र आलु चरचरी। ए
गणेश गणेश शरणम शरणम गणेश। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। वाहिनी सरस्वती माता वीणा वाहिनी।
अहिले चाहिँ राति भइसक्यो होइन। सो हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुतेको। बाबा माथि सुत्नुभयो, त्यसको बिचमा आमा, अनि यहाँनिर शिला फुपू सुत्नुभएको छ मुनि, र सुस्मी चाहिँ यहाँनिर मुनि सुतेको छ। यस्तो छ माथि मुनि हो, अन्त यो यता, र म चाहिँ यहाँ सुतेको छु। सो अब चाहिँ तपाईँहरूलाई भोलि नै भेट्छु होला। भोलि अब 5-6 घन्टा जस्तो छ पुग्नु। सो अब 6 घन्टा बाद तपाईँहरूलाई पुरीबाट भेट्नेछु। अहिले चाहिँ हामी बिहान तपाईँको 2 2:40 भएछ बिहानको होइन। हामी चाहिँ भुवनेश्वर पुगेँ भर्खर। भुवनेश्वरमा यसो 10 मिनट जस्तो वेट गरिरहेको छ ट्रेनले। त्यहाँदेखि 10 मिनट बाद हामी फेरि भुवनेश्वरदेखि तपाईँको पुरी लाग्नेछौँ। यहाँदेखि तपाईँको 40 मिनटदेखिको 1-1.5 घन्टा जस्तो भनौँ न, 1.5 घन्टा जस्तो लाग्छ हामीलाई पुरी पुग्नु। अन्त फुपू निन्द्रा पुग्यो?
निन्द्रा त पुग्यो,
अब पुग्यो है, झर्ने बेला पनि भयो।
अब झर्ने बेला भयो,
हामी ब्यागहरू यसरी सबै रेडी भइसक्यो।
रेडी हुँदैछु।
अब झर्नु मात्रै छ बाँकी। सबैजना यहाँतिर निस्किने तरमा छ सबैजना।
फाइनली पुरी आइपुग्यो अब।
फाइनली होइन आमा? निन्द्रा कसो राम्रो लाग्यो
एकदम पुरा निन्द्रा चाहिँ पुरा पुग्यो।
तिमीलाई?
1 2 3 अब 4 5 दुईटा छ।
अब हामी पुरी स्टेसन आइसके हो। ल अब हामी होटेलतर्फ जाँदैछु। मान्छे हेर्नुहोस् न यहाँनिर अर्को ट्रेनहरू पर्खेको होला सबैजना होइन, सब वेटिङको लागि बसिरहेको छ। यो चाहिँ बाहिर निस्किने उनीहरू चाहिँ अब जानेहरू होला, फर्किनेहरू होला होइन सबैजना। ल अहिले चाहिँ हामी यहाँनिर एउटा अटो पक्रेर अब होटेलतर्फ लाग्दैछौँ। यहाँ अटोमा अहिले चाहिँ रुम हेर्नु जाँदैछौँ हामी यहाँनिर। खासै अस्ति अचानक भएर चाहिँ मैले प्लान भने चाहिँ मैले हेर्ने यो बुक गरिनँ, अब आएर चाहिँ मैले यहीँ हेर्छु हो ए होइन। सो यस्तो रहेछ एसी रुम सबैजना
खासै त के रहेछ त?
पऱ्यो। त्यो नम्बर परेर चाहिँ अर्को होटेल हेर्नु आएको छौँ हामी फेरि। यस्तो रहेछ। लास्टमा चाहिँ हाम्रो चाहिँ फाइनल चाहिँ यो होटेल भयो, अभिषेक इन भन्ने। रिसेप्सन यस्तो छ। हाम्रो चाहिँ अब रुम माथि छ। यही होटेलबाटै साइट सिनहरू पनि रहेछ डल्लै, आफ्नै घर होटेलकै गाडी रहेछ। सो सजिलो पर्ने रहेछ हामीलाई चाहिँ। हामी चाहिँ अब फ्यामिली टुर हो, त्यही भएर एउटै रुममा बस्ने भन्ने चाहिँ प्लान भएको, किनकि अल्छी हुन्छ त्यो अलग अलग रुम गऱ्यो भने। सो अहिले फिलहालको लागि चाहिँ त्यो जुन चाहिँ रुम छ त्यो चाहिँ अहिले बुक रहेछ। त्यतिन्जेल चाहिँ हामीलाई तपाईँको त्यतिन्जेलको लागि चाहिँ यो रुम अल्टरनेटिभको लागि चाहिँ यो रुम थियो दिइरहेको छ।
यो चाहिँ यही त रहेछ, 204 त
त्यतिन्जेल हामी बस्छु। त्यसको बाद चाहिँ हामी यो अहिले 206मा चाहिँ अहिले फिलहाल बस्दैछौँ।
204।
यो 204 खाली हुन्छ अरे एकछिनमा, त्यहाँदेखि चाहिँ हामी यहाँ सिफ्ट हुन्छु। 4-5वटा होटेलहरू हेऱ्यो हामी, त्यतिभरिमा चाहिँ यो अलिकति सफा रहेछ, यो राम्रो खालको रहेछ यो सफा अलिकति। यहाँबाट यो पनि बाहिर पनि यस्तो भ्यूहरू हल्का यसरी बाहिर यहीँ छ। अब उयो चाहिँ बिच चाहिँ तपाईँको यहीँ छेउमै 200 मिटरहरू यहाँबाट चाहिँ बिच चाहिँ।